हेलो फ्रेन्ड्स, अघिल्लो भिडियोमा तपाईहरुलाई मैले कनेक्ट आइपिएसको माध्यमबाट अनलाइन ट्याक्स पेमेन्ट कसरी गर्न सकिन्छ भन्ने सजिलो तरिका सिकाएँ। यदि तपाईहरुले भिडियो हेर्नुभएको छैन भने तल भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, कृपया हेर्नुहोला। कर रकम भुक्तानी मात्र गरेर काम सकिन्न। कर रकम भुक्तानी गरिसकेपछि ETDS गर्नुपर्ने हुन्छ र सम्बन्धित कर कार्यालयमा गएर भेरिफाई गराउनु पर्ने हुन्छ। आज म तपाईहरुलाई भुक्तानी गरिसकेको करको विवरण कसरी भर्ने र भेरिफाई गर्ने सिकाउन गइरहेको छु। हेलो फ्रेन्ड्स, आज म तपाईहरुलाई ETDS कसरी गर्ने सिकाउन गइरहेको छु। सर्वप्रथम आन्तरिक राजस्व विभागको वेबसाइट खोल्नुहोस्, ird.gov.np। आन्तरिक राजस्व विभागको वेबसाइट खोलिसकेपछि ETDS मा क्लिक गर्नुहोस्। कुन संस्थाको विवरण भर्दै हुनुहुन्छ त्यस संस्थाको प्यान नम्बर, प्रयोगकर्ताको नाम, पासवर्ड भरेर रजिस्टर गर्नुपर्ने हुनेछ। राख्दै जानुहोस्। स्थायी लेखा नम्बर, प्यान नम्बर राखिसकेपछि विथ होल्डरको नाम अटोमेटिकली आउनुपर्छ, जसरी यहाँ आएको छ। त्यसैगरी इमेल एड्रेस राख्नुहोस्। फोन नम्बर अनिवार्य छ, एस्ट्रिक चिन्ह लगाएको हुनाले। त्यसैगरी ठेगाना, संस्था कुन ठाउँको हो, टिडिएस कारोबार अन्तराल राख्नुहोस्। मैले यहाँ 2076-8-1 देखि 2076-9-29 सम्म राखेँ। त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोस्। तपाईको यो सबमिसन नम्बर तपाईले प्राप्त गर्नुभयो। यो पेज आइसकेपछि यसलाई एकचोटि मिनिमाइज गर्नुहोस् र फेरि एकचोटि म्याक्सिमाइज गर्नुहोस्। अब तपाईले देख्न सक्नुहुनेछ ट्रान्ज्याक्सन भर्ने, त्यसमा क्लिक गरेर भित्र जानुहोस्। यहाँ अब तपाईहरुले विवरण भर्नुपर्ने हुनेछ। डाउनलोड गर्नुभएको छ भने डाउनलोड स्याम्पलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको एउटा फाइल डाउनलोड हुन्छ। तपाईले देखिरहनुभएको छ यहाँ फाइल डाउनलोड भएको छ। यो फाइललाई म ओपन गरेर देखाउँछु। यो फर्मेटमा तपाईले आफ्नो कम्पनी वा संस्थाको कर्मचारीहरूको डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। यो फाइल डाउनलोड भइसकेको छ, म ओपन गरेर देखाउँछु। यहाँ फाइल खोलिसकेपछि यसलाई इनेबल गर्नुहोस्। अब तपाईले एडिट गर्न सक्नुहुनेछ। यसलाई अब प्यान नम्बर, नेम, टिडिएस तिरेको डेटहरू सबै राखिसकेर तपाईले अब मैले आफ्नो संस्थाको गरिसकेको तपाईले देखाउन गइरहेको छु, जुन मैले यस भिडियोमा लोड गरेर देखाएको छु। हेर्नुहोस्, प्यान नम्बर, नाम, दाखिला मिति सबै यसरी मैले राखेको हो। यस फर्मेटलाई चाहिँ चेन्ज नगरिकन। त्यसपछि बनिसकेपछि यसलाई सेभ गर्नुहोस्। पछि यही फाइल लोड गर्नुपर्ने हुनेछ। फर्मेट चाहिँ बिग्रिनु हुँदैन। लोड गर्नुको लागि ब्राउज गर्नुहोस्। तपाईले बनाएको एक्सेल फाइल कहाँ सेभ गर्नुभएको छ सेलेक्ट गर्नुहोस् र ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि लोड गर्नुहोस्। तपाईले यहाँ देख्न सक्नुहुनेछ 8 जना कर्मचारीहरूको विवरण एक सेकेन्डमा यहाँ आइसकेको छ। त्यसैगरी इन्ट्रेस्ट ट्याक्सको पनि विवरण भर्नुपर्नेछ। इन्ट्रेस्ट ट्याक्स लिनेहरूको धेरै विवरण भर्ने हुने भएको हुनाले चाहिँ यहाँ नामको सट्टा मैले भेरियस सेभिङ एकाउन्ट राखेर मात्र भरेँ। कर कार्यालयले विवरण माग्यो भने तपाईले यो विवरण चाहिँ प्रिन्ट गरेर पनि दिन सक्नुहुनेछ। भुक्तानी रकम यहाँ टिडिएस रकम, त्यसपछि टिडिएस किसिम राख्नुहोस्। यो इन्ट्रेस्ट ट्याक्स भएको हुनाले मैले यहाँ इन्ट्रेस्ट ट्याक्स छाने। त्यसपछि एड गर्नुहोस्। अब तपाईले स्यालेरीको विवरण र इन्ट्रेस्ट ट्याक्सको विवरण यहाँ भरिसक्नु भएको छ। जम्मा भुक्तानी रकम र जम्मा टिडिएस रकम देख्नुहुनेछ। दाखिला मिति सबै ठिक छ कि छैन चेक गर्नुहोस्। त्यसपछि अब भाउचर भर्ने फारममा क्लिक गरेर भाउचर भर्नतिर जानुहोस्। शीर्षक दुईटा आएको छ, एउटा स्यालेरी ट्याक्स र एउटा चाहिँ इन्ट्रेस्ट ट्याक्सको हो। मैले स्यालेरी ट्याक्स पहिले छाने। भाउचर नम्बर राख्नुहोस्। अघिल्लो भिडियोमा मैले यही भाउचर भुक्तानी गरेर देखाएको थिएँ तपाईहरुलाई। किसिम छान्नुहोस्, तिरेको किसिम। मैले अनलाइन पेमेन्ट गरेको हुनाले यहाँ मैले अनलाइन पेमेन्ट छाने। तपाईले ब्याङ्कमा जम्मा गरेको हो भने ब्याङ्क छान्न सक्नुहुनेछ। त्यसैगरी दाखिला मिति राख्नुहोस्। त्यसपछि ब्याङ्क, कुन ब्याङ्कमा दाखिला गरेको, मैले एभरेस्ट ब्याङ्कमा दाखिला गरेको भएर मैले यहाँ एभरेस्ट ब्याङ्क छाने। त्यसपछि टिडिएस रकम राख्नुहोस्। त्यसैगरी अर्को भाउचर भर्नुहोस्। शीर्षक 11132, यो इन्ट्रेस्ट ट्याक्सको हो। भाउचर नम्बर, त्यसैगरी भाउचर नम्बर पनि राख्नुहोस्। त्यसपछि यो पनि अनलाइन पेमेन्ट नै हो। दाखिला मिति, ब्याङ्क र टिडिएस रकम राखेर एड गर्नुहोस्। त्यसपछि आफूले भरेको विवरण राम्रोसँग चेक गर्नुहोस्। जम्मा गरेको रकम, मिति, भाउचर नम्बर सबै ठिक छ भने सेभ गर्नुहोस्। अगाडि भरेको विवरण र पछाडिको भाउचर फारमको विवरणहरू मिल्नुपर्ने हुनेछ। अब सबमिट गर्नुहोस्। सबै ठिक छ भने सबमिट गर्नुहोस्। सबमिट गर्नुभन्दा अगाडि राम्रोसँग चेक गर्नुपर्ने हुनेछ। एकचोटि सबमिट भइसकेपछि यो विवरण तपाईले सच्याउन सक्नुहुने छैन आफैले। तपाईलाई फेरि सोध्यो, अब फाइनलाइज भयो। अब यो तपाईको सबमिट भयो। सबमिट भएको विवरण तपाईले प्रिन्ट प्रिभ्यूमा गएर प्रिन्ट निकाल्न सक्नुहुनेछ वा डाउनलोड गरेर तपाई कम्प्युटरमा सुरक्षित राख्न सक्नुहुनेछ। मैले यहाँ गरेर देखाएँ। यसरी तपाईले तिरेको करको टिडिएस पनि सफलतापूर्वक सम्पन्न भयो। एउटा महत्त्वपूर्ण कुरा, यो रेकर्ड रुजु अथवा भेरिफाई भएको छैन। भेरिफाई गर्न सम्बन्धित कर कार्यालयमा गएर यो रेकर्डको सबमिसन नम्बर वा यसको प्रिन्ट देखाएर कर अधिकृतबाट स्वीकृत वा भेरिफाई गर्न सक्नुहुनेछ। सजिलो छ साथीहरू, नजानेर टाउको दुखाएर वा जरिवाना तिरेर नबस्नुहोला, आफै गर्न सक्नुहुनेछ। यस्तै अरू भिडियो लिएर फेरि आउनेछु। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। सल्लाह सुझाव छ भने पनि पठाउनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।